नमस्ते हजुरहरू।
Onto St Saviour's Road, then turn right onto Berkeley Avenue.
हामी चाहिँ अलिकति टाढा त होइन, उता बहिनीकोतिर जाँदैछौँ। आज यसो भेटघाट कार्यक्रम छ, त्यसैले पुरै परिवारका साथ।
Turn right onto Berkeley Avenue, A4, then turn right onto Rose Kiln Lane.
र पछाडि चाहिँ छोराछोरीले चाहिँ हामीलाई नदेखाउनु है, हामीलाई नदेखाउनु भन्छ। क्यामेरा हो, अब यसरी तेर्साएपछि देखिहाल्छ, होइन त बुढा? छोराछोरीले नदेखाउनु नदेखाउनु है हामीलाई भन्छ। अब क्यामेरालाई कसरी भन्ने अब नदेखा।
Turn right onto Rose Kiln Lane.
अनि हामी चाहिँ अब हाम्रो बाटो लाग्दैछौँ। ल, हजुरहरूलाई छोटो छोटो क्लिपहरू देखाउँदै गर्छु नि है।
In a quarter of a mile, use any lane to turn right onto
ल, हामी चाहिँ यहाँ ओडिह्याम, रेडिङबाट ओडिह्याम आएको। यो चाहिँ अहिले हुक भन्ने ठाउँ हो यो है। अलिकति अलिकति सानो सानो यस्तो अलिअलि घरहरू चाहिँ छ होइन, सानो सानो बस्तीहरू, अलि सानो सानो यही रहेछ हुक भन्ने चाहिँ। हल्का बजार जस्तो होइन, सानो बजार, गाउँै हो गाउँ त। यो चाहिँ हुक भन्ने ठाउँ भयो। अब
In 300 yards, at the roundabout, take the first exit onto Dunleys Hill, B3349.
होइन, यहाँ जम्मा 35 मिनटको मात्रै बाटो हो। अब चाहिँ हामी चाहिँ यहाँ ओडिहाम, बल्ल हामी चाहिँ यता ओडिहाम भन्नेतिर लाग्यो। यस्तो छ यहाँको ओडिहाम भन्ने ठाउँ। यस्तै हो युकेको ठाउँ, जतासुकै यही हो, जङ्गलै जङ्गल, जता हेरे पनि जङ्गल। अलिअलि यसो घर हुने ठाउँमा अनि घर हुन्छ, अनि त्यहाँ चाहिँ सबै सुविधाको सामानहरू, अप्लायन्सेसदेखि लिएर रेस्टुरेन्ट, पिज्जा, अलिअलि किनमेल गर्न पाइने सबै
In a quarter of a mile, at the roundabout, take the second exit and stay on Dunleys Hill, B3349.
सानो ठाउँमा। अनि त्यसपछि निस्केपछि फेरि यही नै हो है, जङ्गल अनि खेती खेती, खेतीबारी अनि जङ्गल। अनि यो त्यो चाहिँ पेट्रोल पम्प, त्यो पेट्रोल पम्प चाहिँ अब हरेक पाइलै पछि हुन्छ यहाँ होइन, पेट्रोल पम्प चाहिँ पाइलै पछि हुने भयो। अब ओडिहाम भन्ने चाहिँ यस्तो छ है गाउँ, जतासुकै गाउँै हो यहाँ त, के गर्ने, लन्डन बसिएछ तर गाउँै गाउँ हो। अब लन्डनमै बसिन चाहिँ साह्रै गाह्रो छ, सकिँदैन बस्नलाई। लन्डनै सहरमा बस्न सकिँदैन। हामी जस्तो कामदारहरू बिहान बेलुका काम गरेर खानालाई चाहिँ काम त फेरि लन्डनमा पाइन्छ के अरे, अब के गर्ने, तर पहिल्यैबाट आएर बसिहालेको भए बसिहालिन्थ्यो होला। जहाँ बसियो त्यही रमाइलो लाग्ने।
हो र।
होइन र?
खै।
होइन?
हो कि क्या?
पहिल्यैबाट आएर लन्डनतिरै बसिराखेको भए त अब जसो तसो लन्डनै हुन्थ्यो होला। हुन त कति मेरो साथीहरू भयो, हाम्रै इष्टमित्रहरू पनि लन्डनै बस्नुभएको इष्टमित्रहरू पनि फेरि घर चाहिँ रेडिङमा किनेर अब रेडिङ बस्न आउनुपर्छ, किनभने घर किन्नै सकिएन भनेर है। अब त्यस्तै हो, आफ्नो आफ्नो सिचुएसन अनुसार मान्छेले चल्ने हो। गाह्रो छ के लन्डन बस्नलाई, के गर्ने होइन। अब जति गरे पनि, कमाए जे गरे पनि घरको तिर्दा। यहाँ welcome to Force Odiham.
Air force.
A, air force.
In 300 yards, turn left towards Churchill Avenue.
कता जाने हो अरे?
खै मलाई पनि थाहा छैन, तपाईँ पहिला त जानुभएको हो। घरको तिर।
के अरे, उल ड्राइभ होइन?
उल ड्राइभ, ए उल ड्राइभ क्रिस्चियन। घरको तिर अनि पानी, बत्ती, ग्यास, के अरे,
यहीबाट होइन, उल ड्राइभ।
के अरे टिभी रे, अनि सबैको मोबाइल रे, अनि फेरि ट्याक्स। ओहो नि, गाडीलाई पाल्नुपर्छ, एउटा मान्छे पालेको भन्दा नि बढी यही गाडीलाई जान्छ। ओहो, एउटा मान्छे पाल्न सजिलो छ, गाडी पाल्न साह्रै गाह्रो छ। यसको ट्याक्स भर्न पर्यो, रोड ट्याक्स रे। अब यसलाई घरिघरि लगेर उसको चेक जाँच गर्नुपर्छ फेरि, डक्टरकोमा लगे जस्तै हो सधैँ। एउटा कुरा केही बिग्रियो भने फेरि लाग्छ 200-300 गरेर। घरमा एकजनालाई यसो केही बिग्रेर यसो लौ न भन्ने बित्तिकै आएको नै 100 डलर, 100 पाउन्ड। सन्डे बोलाएको एकचोटि हाम्रो इलेक्ट्रिक झ्याप्पै गयो। अब हुन्छ नि त सबैको होलिडे, अनि त ओहो सन्डे त डबल चार्ज रे। आएको मात्रै त्यो आएर 10 मिनट 15 मिनटमा बनाइदिएको 100 पाउन्ड। ओ my God. ल है, मलाई त छोरीले गाली गर्दैछ धेरै बोल्यो भनेर। ल हामी चाहिँ यहाँ बाटो खोज्दैछौँ अब यहाँ बहिनीको घरतिर। ल हाम्रो डेस्टिनेसन चाहिँ ठ्याक्कै आइपुग्यौँ हामी। यतापट्टि हो। ल ल हामी चाहिँ, हेलो, ल हामी चाहिँ एराइभ भयौँ, आइपुग्यौँ हामी। यहाँ बहिनीलाई कोसेली यहाँ हेर्नुहोस्, बारीको आलु फलेको आलु धनियाँ।
नेपाली त
आइपुग्यौँ। ल यहाँ मेरो छोराले चाहिँ welcome, यहाँ बहिनी रेडी। ल तिमीलाई त भित्र राख, भित्र राख, केही पर्दैन प्लास्टिक ल्याउन। ल ए यति राम्रो छ, बहिनीले यति चिटिक्क बनाएर राख्छ। हजुर ल
चप्पल त्यहाँ बाहिर छ।
ज्वाइँ नमस्ते। ल हाम्रो ज्वाइँले चाहिँ ल बार्बिक्यू गर्दै हुनुहुन्छ यहाँ। ल हामी पनि आइपुग्यौँ खानालाई। Thank you. ल यहाँ ज्वाइँले यस्तो मजाले बार्बिक्यू, मैले बाहिरै बास्न बाहिरै बास्न आँटेँ कि ज्वाइँ।
नमस्ते नमस्ते है, नमस्ते।
शीतल ठिक्क रहेछ। ल ज्वाइँले चाहिँ यहाँ पोल्दै हुनुहुन्छ बार्बिक्यू।
कस्तो ठ्याक्क ठाउँ रहेछ कि।
हजुर कति मजा है ज्वाइँ, शीतल ठाउँ ठिक्क, कस्तो मजा भएछ यहाँ।
बाहिर।
यहाँ हाम्रो नास्ता चाहिँ आइपुग्यो है, barbecue,
special
special barbecue, corn, momo, आलुदम, समोसा, यता चटनी। ओहो बहिनीले के के हो के के हो। ल यो भयो, यता पनि खाँदैछ।
फोटो नि खिच्नु। अनि फुटबल
यता चाहिँ हाम्रो युरो कप फुटबल चलिरहेछ। यहाँ चाहिँ अमर भर्खरै आइपुगेछ। अमर लिँदै गर, खाऊ अमर, दिदीकाको आउँदैछ।
चेक रिपब्लिक
चेक रिपब्लिक र जोर्जिया अरे। ल हामी चाहिँ यता खाँदैछ बाहिर। ए बाहिर त हजुरले त खाँदै हुनुहुँदो रहेछ ज्वाइँ, ज्वाइँले नै। ल हजुरको त यी ओहो लौ जा, चियर्स गर्ने कुरै नै। ओहो ल ल चियर्स। आमा आमा, यस्तो स्पेसल सालीले।
भेना के अरे भेनाको जस्तो कडा छैन के अरे मेरो बनाउने। यसो किन भेनाको त के अरे हामीले त्यो के अरे भेना सुसी भयो।
सुसी है ज्वाइँ, साह्रै
बनाउनु भयो त्यो मेहनत के, आफूले यसो काम गर्न लागेपछि बल्ल थाहा हुन्छ भाइ।
मेहनत हो त नि। हो नि त,
कति मेहनत लागेको रहेछ भनेर है।
एकदम उहाँ चाहिँ
एकदम बवाल थियो।
ल हाम्रो यता खाँदै पनि छौँ, यता आमामामा यस्तो पाक्दैछ, एकदम मिठो भएछ ज्वाइँ, पाक्न नि मजाले पाकेछ। ल अब कृपाको कृपा र सेलरोटी खै है, आमामामा साह्रै राम्रो छ हौ यो सेलरोटी त चुरा। ए यहाँ छोरा चाहिँ बिचरा छोरी जस्तै गरेर काम गरेछ। ओहो मेरो नमस्ते, मेरो नाम केभिन हो भन।
नमस्ते। मेरो नाम केभिन हो।
अनि मेरो युट्युब लाइभ गर न, हेलो युट्युब भन न, hello YouTube family, like subscribe गरिदिनु होला भन।
Like, subscribe and comment on the video.
A okay, thank you. जबरजस्ती भन्दा जबरजस्ती मेरो।
सलाद भाइ दिदी।
ए अहिले खाने हो कि पछि खाने हो?
कुन त अब कतिखेर?
हुन्छ, जे गरे नि गर, खाने भए खानु, खाऊँ थोरै थोरै।
ल हामी चाहिँ खाँदैछौँ। मलाई चाहिँ सलाद हालिदेऊ थोरै है, मलाई चाहिँ, म चाहिँ खान्छु है। हो, त्यो हालिदियो। ओके, भयो।
सानो भयो कि?
त्यति भयो, पुग्यो मलाई।
किन आलु कताबाट आयो?
होइन हौ, अमरले।
माछा खानुहुन्न?
अँ, माछा नखाने रहेछ क्या अमरले। माछा खाने।
होइन, म माछा भन्नु सानोमा अर्कै थियो, त्यही भएर।
अब चाहिँ यहाँ कस्तो खालको टी बनायौ तिमीले? नेपाली टी, मसला टी। अब खाएर टन्न भयो, अब चाहिँ मसला टीको पालो आयो। खै बाबु, तिमी खाने नखाने टी? ल, केभिनले चाहिँ नखाने। ल, यता पनि ल, यता पनि। यो चाहिँ अमरको, उतापट्टि चाहिँ दिपिकाको।
दालचिनीको पत्ता।
यता चाहिँ यतातिर यसो हेर्दै जानु पर्यो। ए, हाम्रो यहाँ बहेनजीले चाहिँ किचनमा काम गर्दा गर्दा ठिक छ, आफू हामी चाहिँ यहाँ खाँदा खाँदा दिक्क भइसक्यो। बहिनीको चाहिँ यो अर्कै खालको टी फेरि है।
English tea, special.
ल, कृपाको चाहिँ यहाँ इङ्ग्लिस टी भयो, छोरीहरूले चाहिँ नेपाली टी। फेरि बाहिरतिर यसो हेर्न पर्यो। ओ, बाहिरतिर चाहिँ ओ उहाँजी चाहिँ फेरि खै उहाँजीलाई देखाउनु पर्यो। जय हजुर, लाग्छ कृपा। पानी ल्याउने? ल, म पानी ल्याइदिन्छु, पहिला यसो देखाऊँ न। उहाँजी चाहिँ यहाँ मजाले बस्नुभएछ, खाइसक्नु भयो त्यत्रो। अब फेरि सुरु हुन लाग्यो, अब एउटा भ्याइयो, अर्को सुरु हुन लाग्यो। चाहिँ पानी भन्नुभएछ, चाँदीको कपमा पानी लाँदैछु है मैले चाहिँ। ए। छ्यामा पनि यहाँ हेर्, छ्यामा र छोरा चाहिँ उतापट्टि।
छ्यामालाई मन नपरी नपरी।
हाम्रो चाहिँ यहाँ स्टार्ट भयो। ए, उता चाहिँ, उतापट्टि चाहिँ अमर र पियुष पनि उता फर्क्यो।
तर यो चाहिँ राख्ने होइन।
अब यहाँ चाहिँ छ ए, पोर्चुगल र टर्कीको अब गेम स्टार्ट भयो। अब हामी चाहिँ हेर्दैछौँ। फेरि म यहाँ फुटबल हेरी हेरी किचनतिर लागेँ। यहाँ चाहिँ अब फेरि खाना, बिहानको खानाले यहाँ पेट उस भइरहेछ, फेरि खानाको तयारी हुन लागेछ। ल, यहाँ चाहिँ अब हाम्रो डिनरको लागि रेडी छ। ल, मेरो यहाँ किचन, मेरो किचन होइन, बहिनीले किचनमा के के बनाएको छ। ल, ओहो, यो चाहिँ साग होइन कृपा? यो चाहिँ के हो? बङ्गुरको होइन? यो चाहिँ हाम्रो मुस्ताङे दाल। हँ? मुस्ताङे दाल।
माछा बनाएको।
Oh my God, fish. ल, यहाँ चाहिँ फिस छ। अनि यहाँ चाहिँ हाम्रो छ यो सलाद छ, यता चाहिँ चटनी छ दुई थरी, यहाँ डल्लो डल्लो चाहिँ आलु हो। यहाँ चाहिँ अब हाम्रो हो राइस रेडी छ। यहाँ चाहिँ हाम्रो बार्बिक्यू छ होइन सबै? यहाँ चाहिँ टन। ल, बार्बिक्यू देखाइदेऊ त एकचोटि यहाँ यसो भिडियोमा हेरौँ। ल, यो चाहिँ पोर्क होइन कृपा? ल, यो चाहिँ पोर्क, यो चाहिँ चिकन। त्यत्रो खाएर पनि अझै टन्नै छ। ल, त्यहाँ त छैन।
त्यहाँ चिकन छ क्या?
चिकनै हो। ल, हेरौँ न त एकचोटि। ए, यहाँ पनि ल टन्नै छ। ल, अब चाहिँ हामी खाएर अब छिटो जाने भनेर यहाँ खाने भन्दैछ। अब खाना खाने, त्यत्रो खाजा खाइयो, आँखा चिम्लेर खाइयो खाजा पनि टन्नै। सबैलाई भोकै लागेको छैन, अब खाना त पर्यो फेरि, भात नखाइ त जान भएन।
होइन, वाकिङ जाने हो कि अहिले?
वाकिङ अब गएको गयो।
जाने हो कि नजिकै हो कि?
ल ल, अब वाकिङ हिँड्ने भन्दा भन्दा यहाँ
होइन, यहीँ नजिकै हो कि बेला?
वाकिङ भन्दा नि घर जाने त्यही हो कि।
यहीँबाट जानु नि त, यहीँ बस्नु अनि भोलि बिहान यहीँबाट काममा जानु भने हुन्छ।
ड्रेसै युनिफर्मै ल्याउनु भएन।
ए, युनिफर्म उही हुन्न नि?
हो हुन्न। ए, वाकिङ होइन, अब चाहिँ घरै जाने हो भन्नुहुन्छ भनेको नभन्दै। यता चाहिँ ए दाइ र भाइको गफ चाहिँ टुङ्गिएकै छैन यहाँ बाहिर। ल, म चाहिँ यहाँ भिडियो खिच्दैछु, ज्वाइँले खाना अलि मजाले हाल्नु।
एकदम राम्रो कन्टेन्ट क्रिएट गर्नुहुन्छ अरे क्या तपाईँ, एकदम राम्रो बोल्नुहुन्छ अरे त्यो भएर।
कहाँ मैले राम्रो बोल्ने? राम्रो बोलेको होइन यो, अब यस्तो छ कि आज खाना।
ल, ज्वाइँले हाल्दै हुनुहुन्छ यहाँ चाहिँ।
दिदीको
ए, त्यो आफ्नो आफ्नो सबैको स्पेसल हुन्छ क्या ज्वाइँ, त्यो आफ्नो आफ्नो स्वाद हो क्या। हजुर ज्वाइँ।
होइन, ए दिदीको यो उसमा के अरे भ्लग।
भ्लग।
अब सब्सक्राइबर आज दुई बढोस्,
अलि धेरै बढोस्।
फली फुलोस्।
दिन रात फली फुलोस् होइन, राम्रो होस्।
दाल बोलमा हाल।
हजुर।
लाइक, फलो, सब्सक्राइब।
जस्तो अब भेनाको जस्तो 84 व्यञ्जन के अरे उसमा
हजुर, ल, मैले। ए ज्वाइँ, त्यो सबै सबै त सुसी है ज्वाइँ।
के अरे सुसी भात पाएको। हजुर।
डेन्जर कलरफुल थियो ल मम्मीको पालो।
म भनिदिन्छु होला है, कसरी हो?
ल।
किन घाम
ल है, अब चाहिँ यहाँ हिरोनीले
मेन हिरोइन।
मेन युट्युबको हिरोनीले भात हाल्दैछ। दामी छ ल, एउटा फिस त खाइहाल्यो, यो फिस त देख्ने बित्तिकै खान मन लाग्यो मलाई है।
एउटा दुइटा खानु नि।
अब भुइँ दुइटा खान थाल्यो भन्दाखेरि बा म त फेरि साह्रै
रिचा, तिमी नि बस्को।
हजुर।
साह्रै
मेरो त
साह्रै खानेवाला छु है। यो त म त खान्छु नि। ओहो नि ल।
दिदी, बोल।
No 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 no, मलाई त न बोल होइन।
त्यो दालकै मुस्ताङको। त्यो पोकको नि चाख्नु न।
वा ल हेर त यहाँ, यो चाहिँ हाम्रो मुस्ताङको दाल कृपाले बनाएको। ए, यत्रो खाना अब पोर्क।
ओरिजिनल मुस्ताङबाट आएको भन्नु नमिल्ने दिदी।
ल बङ्गुरको नि चाख्नु भन्यो। ए अघि पनि पोर्क खाइसकेँ। ल अब यहाँभन्दा कति खाने? Oh my God.
mummy, तपाईँलाई
ल thank you very much Kripa.
Enjoy your food दिदी।
नेपाली भएपछि खाइसकेपछि ल है खाइयो ल, आऊ है तिमीहरू पनि खानालाई सबैजना। वा टन्न। ल केबिनले पनि लिएर आयो खाना है।
ए तिम्रो त भात त थोरै रहेछ।
छैन त कृपाको पनि हेको के को छोपे पनि यहाँ हेर त।
सबै छोपेको कि दिदी? हरियोले छोपेको यहाँ सबै।
मेरो र तिम्रो।
हजुरको त फेवा ताल भन्छ त।
फेवा ताल सबै ताल भयो नि। ल आफू त खाँदैछ, यहाँ भिडियो पनि लाउँदैछु। यहाँ आऊ कृपा, अँ आऊ यहाँ आऊ न, अँ, मुकबाङ हो क्या। ल तिम्रो र मेरो। अब यहाँ मान्दैन, रिचा बस्न मान्दैन। ए ए हामी दिदी र बहिनी। ल दिदी र बहिनी खाऊँ न त मजाले। ए म त कति कालो आएको हो, my God.
खानुभन्दा अगाडि नै तिन थाल खाएको छ अरे।
त्यत्रो नास्ता खाइयो, मैले देखाइहालेछु। त्यत्रो मोमो बार्बेक्यू खाएर पनि खाइँदो रहेछ फेरि। खान हिँड्न भेनाले के भन्यो त्यो हिँडेको हिँडेको।
हिँड्न जाने हो कि दिदी?
अब हिँड्ने होइन, घरतिर हिँड्ने हो भन्नुभएछ होला। माछा त है यत्रो ठुलो हो कृपा।
सानो होइन।
भए आज सबै खाइयो त। मोमोमा पनि मासु नै, पोर्क पनि चाखे नै, चिकन त खाए नै, विङ्स त चाखेको होइन।
नेपालमा चाहिँ के उर्मी र खानुहुन्न भन्छ अहिले?
घुर्नी खानुहुन्न भन्छ। यहाँ त सबै खाइएछ के। सबभन्दा म हेर न, जसलाई खान हुँदैन।
चिट डे भन्छ नि होइन?
मलाई त चिट डे गर्नै हुँदैन, आफै चिट हुन्छ अब त।
भोलि चाहिँ उस गर्नु।
भोलिबाट स्ट्रिक्ट डायट।
भोलिबाट करेला।
अब त मलाई त चिट डे नै छैन, अब त आफै चिट, आफैले आफैलाई चिट गरेको हुन्छ क्या। स्वास्थ्य हेल्थले।
भोलि चाहिँ करेला खानु, करेला लिएर आएको छ।
करेला
करेला राम्रो हुन्छ कि।
कहिले कहिले हो कृपा?
म त मनै पर्दैन करेला।
अँ तिमीले त खान्न भाइ। यो दिपिकाले चाहिँ पहिल्यैबाट खान्छ।
हो।
पहिला चाहिँ करेला र ऊ ओखरा मिसाएर चाहिँ हो।
अँ चिप्ले भेन्डा मिसायो भने चाहिँ बेसरी मन पराउँछ यसले। रिसाले चाहिँ खान्न।
पहिला सानोमा हुँदा चाहिँ साग र करेला मन पर्थेन, आजकल साग चाहिँ खान्छु, करेला चाहिँ यस्तै खाँदैन।
साग भनेको के, कुन साग मन पर्दैन?
त्यो तोरीको के दिदी।
ए।
त्यो तितो हुन्थ्यो नि।
ए अँ।
तोरी रायो अरे दिदी, रायोको होइन त, तितो तितो, नेपालको साग त तितो हुन्छ नि।
तितो हुन्थ्यो। अँ अँ त्यही हो त्यही हो, रायो। ए जे खाए पनि त्यत्रो थाल खाए एक थाल अघि भात भनेको भातै है, भात यत्रो एक थाल रुच्ने फेरि आमा।
यहाँ ल हेर्नुहोस् दर्शकवृन्द, एउटाले हेर्नु।
तपाईँले धेरै मासु लिनु है, तर भात र दाल।
माछा र मासु थपेको त फेरि भात पनि ल्याउनु।
भात र दाल। So give me more मासु। मासु मात्रै एक्लै खान अलिक। यिनीहरूले कति कमाउँछ होला है यस्तो?
ल। ढन्ट्याङ ल। यत्रो खाना खाइयो एकैछिनमा। मात्र अलिकति फिस मात्रै हो उता, दुईटा मासु। खाँदै अझै छ है। म चाहिँ खाइ भ्याइसकेँ। के चाहियो र त? ल, हामी चाहिँ अब बाहिर निस्केको। ल, अमर चाहिँ अब जाँदैछ, अमर र दिपिका। ल, बाई बाई।
Bye bye, take care.
हामी चाहिँ अब घुम्न निस्केको, खाएर, टन्न खाएर। अमर चाहिँ यहीँबाट। ल, ओके, जाऊ त नि।
ल, हस्, हुन्छ अङ्कल, ल, नमस्ते, ल, thank you.
ल। ल, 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 बाई बाई, बाई कान्छी, बाई कान्छी।
उ त्यसलाई हग गर्न दिनु न, भयो नखिच्नु न।
ल, बाई।
पियुष, ऊ गएको।
दाइसँग हिँड, दाइसँग हिँड, लाज आउने होइन, लाज लाएर हैरान छ।
जाऊ न।
दाइ भनेर ल जाऊ।
सँगै हिँड्न भनेको बोल्नु पर्दैन।
जाऊ, बोल्नु पर्दैन, सँगसँगै हिँड।
देखाएको घर।
जाऊ, जाऊ, जाऊ। मैले खिचेको छैन ल तिमीलाई, यतापट्टि।
मैले कसलाई लगेँ?
मम्मीले यता फर्काएको छ।
अहिले चाहिँ त्यो घर लगाइहाल्छु।
ल, हामी चाहिँ हिँड्दैछौँ।
यहाँको यो राम्रो भनेपछि आफूले
एकदम यहाँ घुम्न लागेछौँ हामी चाहिँ। खाना खायो, टन्न खाना खाएर अब यहाँ बहिनीले कता हो हेलिकप्टर छ।
अस्ति मैले
दिदी, बाई।
अस्ति मैले कसलाई ल
यहाँ हेलिकप्टर छ अरे, त्यहाँ गएर दिदी तपाईँले टिकटक बनाउने।
ए, रिनु, हो।
टिकटक बनाउने भनेछ। खै त्यहाँको गीत फेरि कस्तो छ है अनि त।
तिमी यता आयो भने झन् आउँछ भिडियोमा बाबु। कि अगाडि जाऊ।
चलो।
दामी। ल, हामी चाहिँ सबै परिवार हिँड्दैछौँ। ए, गाडी पछाडि। ए, ल, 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 सरी बेबी।
यो त एउटा सानो काम हो।
अगाडि जाऊ कि तिमी।
के गर्ने कि?
अब जतासुकै। हामी बसेको त सानो हो, तर धेरै स्प्रेड भयो।
ल, हामी चाहिँ यहाँ हिँड्दैछौँ। यहाँ कति 5-10 मिनट जति हिँडेपछि यहाँ चाहिँ हेलिकप्टर राखेको ठाउँ आउँदो रहेछ। हेलिकप्टर।
त्यहीँ छ। बस स्टप यही हो है।
ए।
अनि हाम्रो भित्र हो क्या।
अलिकति भित्र पसेपछि
वाइट खानको।
जुम गरेर।
यही बाँकी रहेछ क्या ज्वाइँ अब।
अनि यो त ब्रिटिस आर्मीको जति पनि के अरे यो हामी अफगानिस्तानमा जाने बेलामा A to B ड्रप गर्नु पऱ्यो भने एकदम चलाउँछ, एकदम रोबस्ट, भरोसा लाग्दो।
हजुर। हजुर।
A to B रे?
A to B भने एकदेखि अर्को ठाउँमा क्या।
ए, हजुर, हजुर।
एकदेखि ओडिएमबाट चाहिँ जानु पऱ्यो भने अनि यो चाहिँ पछाडि पनि अब हेऱ्यो, त्यो जहाजहरू त पछाडि पनि आउँदैन नि त।
रिडिङ जाने। हजुर, हजुर।
त्यो त पछाडि पनि आउँछ, अगाडि पनि जान्छ।
ए।
दायाँ बायाँ एकदम के।
त्यस्तो छ। ए, यो खाले है?
ट्याक्सी। यसमा होइन, अफगानिस्तानमा जाँदाखेरि म पनि चढेको थिएँ, कतिपल्ट चढेँ चढेँ होइन।
हजुर, हजुर। ज्वाइँले समात्नु भयो भने
होइन है।
समात्नु।
ल है, फ्यान बढ्ला है।
ल, भन्नु त चाहिँ।
हजुर, यो म पनि चढेँ, थुप्रैपल्ट चढेँ म।
हजुर पनि चढ्नुभएको छ है दाइ?
के अरे जाँदाखेरि थुप्रैपल्ट चढेँ। त्यस्तै छ, जस रमाइलो पनि हुन्छ।
किन होइन, त्यो बोल्दै के के तिमी आऊ त यहाँ।
खै त
नो, म त
तिमी आऊ त यहाँ।
ल दिदी अब
त्यसको त्यो उसको बारेमा, यो अहिलेको यो हेलिकप्टरको बारेमा भन्नुपर्छ क्या ज्वाइँ।
ए त्यही त।
आउनु न त। ज्वाइँको हो नि त, ज्वाइँको त्यो आफ्नो काम हो नि त भित्र सिलसिलामा चाहिँ हो नि त त्यो त हेलिकप्टर।
हजुर हजुर, कामको सिलसिलामा चाहिँ धेरैपल्ट चाहिँ त्यसमा चढियो, जस रमाइलो भयो लाइफमा
कस्तो भयो एक्सपिरियन्स
एकदमै एकदम एकदमै रमाइलो नि।
फर्स्टचोटि चढ्दाखेरि ज्वाइँ
अब त्यो फुल गियरमा चढ्नु पर्थ्यो, त्यसको धेरै कुराहरू हुन्छ क्या, अब यत्तिकै चढ्न पाउँदैन।
है। ए
अनि तपाईँहरू यसरी यसरी लाइनमा यसरी बस्नुहुन्छ?
त्यो हेलीमा अब चढ्ने बेला जहाँ पाए त्यहीँबाट चढ्न पाउँदैन, त्यसको पनि सर्टेन डाइरेक्सन हुन्छ होइन। त्यस्तो। हजुर दिदी, ल भन्नाले त्यही हो, हाम्रो जति पनि आर्मीहरूको मान्छेहरूलाई, आर्मी एयरफोर्स सबै मान्छेलाई एकदेखि अर्को
हजुर, सबैलाई लानलाई त्यही नै
पोजिसनमा लानलाई त्यस्तो गर्छ जनताहरू जान हुन्छ।
ज्वाइँलाई प्रश्न सोधै सोधै म चाहिँ धमला।
हजुर हजुर दिदी, के अरे यहाँ के अरे मैले फेरि कति कुराहरू अब राख्न मिल्छ मिल्दैन, गरेर मिलाएर गर्नु, मैले यतापट्टि राखेको छु।
ल अब गीत गाउनु। मिल्दैन।
त्यस्तो अब यो थाहा छैन मलाई पनि, अब कति कुराहरू भन्नु, कति कुरा भन्नुपर्छ, कति कुरा भन्नु पर्दैन भनेर।
धेरै इन्फर्मेसन।
तर एज एउटा सोल्जर भएर जस एक किसिमको एक्सपिरियन्स गरियो भनौँ न।
के होइन ज्वाइँ, यो त अब एउटा हेलिकप्टरको एक्सपिरियन्स गरेको मात्रै भन्नुपर्छ,
ए
हजुर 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 दिदी।
त्यसको केही छैन।
त्यसको साथसाथमा दिदी अब यो एरिया पनि अन्त अति नै अति नै सुन्दर छ, हजुरहरूलाई पनि लैजान्छु यो ठाउँ यसो घरहरू
हजुर, राम्रो छ।
फ्यान बढ्यो। उता फ्लिप गर्नुहुन्छ?
घरहरू देखाउन।
अगाडि जता
अहिले घरहरू देखाउँछु उतापट्टि।
त्यो के ज्योति मगरको
एकदम।
त्यस्तो
इन्टरभ्यू
त्यो घरहरू देखाउँछु। त्यो घरहरू देखाउनलाई चाहिँ यत्तिकै
हजुर ज्वाइँ,
किन के भन्न चाहनुहुन्छ भनेर भन्छ है।
त्यो घरमा बस्न पाएको होइन,
के धमला
होइन, यस्तो अब राम्ररी एक्सप्लेन गरौँ ल।
उनीहरूले पनि आफ्नो समयमा दुःख गरेर होइन,
अब गीत गाइदिनु
हो नि ज्वाइँ, हो नि।
डिसिप्लिनमा रहेर अनि त्यो स्थानमा पाएर मात्रै
ल, अब गीत गाइदिनुहोस् त्यसको बारेमा गायो अनि
हजुर,
त्यो त अलिसान घरहरूमा बस्न पाएको हो,
भन्यो के thank you नै नभनी डाइरेक्ट
हो हो ज्वाइँ,
त्यत्तिकै त होइन नि फेरि।
अर्को क्वेसन।
त्यो भएर चाहिँ अब हाम्रो
अनि होइन नि, उनीहरूले कति वर्ष नै लगानी गरिसक्यो नि ज्वाइँ यिनीहरू
हजुर हजुर
कतिचोटि भनेको कि
उसको लागि के
हामीले हाम्रो छोराछोरीहरूले पनि
अनि
अँ
कोसिस गर्नु पर्यो होइन।
त्यो नरिसाउने के कलाकार त्यो होला है।
अनि त्यो भएपछि सबै चिज आफूले भने जस्तो
वाह, राम्रो सङ पनि नभन्ने कि ल अब गीत गाइदिनुहोस्
असो गर्न पाइन्छ, भने जस्तो घरमा बस्न पाइन्छ होइन दिदी?
हो नि, पाइन्छ, हो नि।
भन्ने।
ज्वाइँ अब यो घर आयो हेर्नु त, यो घर त हेर्नुहोस् त, आम्मामा, यत्रो घर, यो चाहिँ
नभन्ने। कस्तो मजाको चर्च जस्तो।
कस्तो मेन्सन नि दिदी।
कस्तो हो ज्वाइँ? ए
यो कति मेरो बोस पनि यही लाइनमा यही एउटा वान अफ the क्वार्टरमा बस्छ।
हजुर, ओहो, सबै लाइनै रहेछ यो त है।
त्यस हेर्नु न, घर मात्रै होइन, यसको एरिया सराउन्डिङहरू होइन, हेर्नु न वरिपरिको त्यो वातावरण, आहा कति रमाइलो सराउन्डिङ, कस्तो राम्रो छ।
हो हजुर, हो, ल बा, त्यस्तो नि हो।
यही बाटो चाहिँ रनिङ गर्न आएर रहेछ।
हजुर,
त केबिनको हावा चाहिँ I think त्यो 50-60 माइल पर आवर कति थियो, एकदमै एकदमै ठुलो थियो।
त्यो अँ हजुर,
केबिन दगडा त्यो टोपी खसेछ, टोपी खसेर चाहिँ गार्डनमा गएछ कि
टोपी
ए
त्यो त्यहाँ अहिले देखाउँछु, त्यो गार्डन देखाउँछु कि।
बिचरा।
त्यहाँबाट अनि के अरे पछि म त नजिकै होला भनेर कहाँ ल गएर म अनि भन्नु पऱ्यो नि त, त्यो माग्नु पर्थ्यो त। अनि त्यो गार्डनमा के त्यहाँ टोपी गयो भने कान्ति बदर भनेर आएँ। म गएको त कहाँ गार्डनमा चाहिँ यति ठुलो गार्डन माथिबाट हेरेँ देखिनँ। अनि त्यहाँबाट पनि फर्केर आयो, त्यो टोपी त्यस्तै त्यतिकै त्यतिकै त्यस्तै भयो।
मान्छे नरहेछ कि है बोलेन होइन।
त्यस्तिकै अब गार्डन यति ठुलो कि अब त्यो टोपी गार्डनभित्र खस्यो, हावाले लग्यो होइन।
है अनि त
त्यहाँबाट त्यो टोपी खोज्दा त छैन कता कता यस्तो।
छैन छैन, कहाँ कहाँ हजुर देखेँ पो।
देखेको यस
आमा, घाम हेर्नु न ज्वाइँ, ठ्याक्कै है,
मेन्सनै हो
मेन्सन हो।
ठ्याक्कै उसमा
बङ्गला।
बङ्गलो भनेको त भित्रै भर्याङ हुने टाइपको है।
अलि अर्कै हुन्छ,
यो त अब मेन्सन भनौँ न, अब हाम्रो हाम्रो लागि अब
यो मेन्सनै हो यो।
बङ्गलोमा चाहिँ भर्याङ हुन्न, बङ्गलोमा चाहिँ त्यो बुढाबुढीहरू के
हुँदैन। हजुर, अब जाने
यो
सबै तल बङ्गलोमा
जाने, ल ल,
यो घर भन्दा घर मात्रै भन्दा पनि कति अलिसान के यहाँ बस्न चाहिँ आनन्द आउने है।
हजुर हजुर,
यसको इन्भाइरोमेन्ट रेडिङमा यो घरलाई त कति पर्ला।
आमा ओ भयो, कुरै नगर्नु ज्वाइँ, यो त कत्रो कत्रो घर नि।
त्यही त।
त्यही हो नि त, ऊ केबिनको अस्ति नै दपुर्दाखेरि चाहिँ टोपी खसेको ऊ त्यही घरको गार्डनमा हो।
हजुर। त्यही रहेछ।
पछाडि गएको त।
त्यहाँबाट।
त्यत्रो ठुलो घर कसरी कसलाई माग्ने हो?
त्यही त। होइन, मैले घन्टी नि बजाएँ होइन, घन्टी पनि बजाएँ।
मान्छे।
के अरे, मान्छे यसो हेरे जस्तो लाग्छ फेरि।
ठुलो पार्क अनि जङ्गल सहितको भन्दा पनि ठुलो पनि एउटा घर पनि।
मैले काम गर्ने ठाउँ हो के अरे।
हजुर।
त्यही भित्र चाहिँ I think के अरे त्यो जति पनि अहिले हामीले देखायो नि, त्यसलाई चिनोक भन्छ होइन।
हजुर।
अहिलेको हेलिकप्टर त्यहाँ राख्छ अनि के अरे 12-13 राख्छ त्यो ह्याङ्गरभित्र। म चाहिँ अफिसमा जहिले पनि जाँदाखेरि चाहिँ टक्क अफिसको झ्यालबाट हेर्थ्यो होइन।
ल, ल, फर्किने, फर्किने।
घर चाहिँ मिलेर बनाइदिएको कि।
हजुर। हजुर, अन्त
त्यही त, उनीहरूले देखाउँदाखेरि कस्तो राम्रो के। हो नि त, कस्तो राम्रो उसले नि।
अस्ति मम्मीको कमेन्ट पढ्नु।
सरी।
ओहो, तिम्रो बाटो त
यो बिच बिचमा नि जति रुख लगाएको छ नि, यो सबै एप्पल ट्रीहरू अनि सबै फ्रुट्सहरूको हो कि यो चाहिँ लगाएको चाहिँ। अब यहाँ अबको 3-4 वर्षमा त अब यहाँ लटरम्म अब फल कोही एप्पल छ, कोही के के लाछ लाछ अब त्यो उसमा।
हजुर। ए, है,
यो चाहिँ इभन गुगल म्यापमा पनि यो खास ट्र्याक हो होइन, मजाले देखाइरहेको छ कि।
ए, भन्नाले बाटो हो।
बाटो।
वकिङ डिस्टेन्स।
यो ल्यान्डलर्ड, यो अब कुन, यो कुन धनाढ्यको हो कि?
हजुर।
तर यसले चाहिँ, उनीहरूले चाहिँ अब यहाँको आरएएफको अब क्याम्प भयो के अरे।
हजुर।
आर्मीहरू पनि छौँ होइन, त्यसको लागि चाहिँ अब यहाँबाट स्ट्रेट छ नि त।
हजुर।
के अरे, यहाँबाट त्यो ओडिएमको बजार जानेदेखि लिएर सबै स्कुलिङ यहाँ छ के अरे।
हजुर।
अनि धेरै मान्छेले चलाउँछ यो। हेर्नु त, यस्तो राम्रो छ।
हजुर।
एकदम। त्यो देख्नु भएको छ नि, त्यो बिच बिचमा त्यो खम्बोहरू त गाडेको, यो सबै फल, त्यो फ्रुट्सहरूको उहरू हो, बिरुवाहरू हो। अब यहाँ 4-5 वर्षमा आयो भने त लटरम्म अब के के फलफुल गर्ने होला।
लटरम्मै हुन्छ झै। कस्तो राम्रो हो आमा। बाबु।
यस्तो त छ।
कता हो हामी?
हामी गौबारीमा छोरी रमाउँदैछौँ, गौबारीमा।
यति राम्रो।
टिकटक बनाउँदैछौँ। ल।
कस्तो स्टेयरवे टु हेभेन जस्तो। कस्तो
भेनाले ल हेर छोरी, यहाँ।
होइन, भयो छ्यामा। वाउ।
यो के हो छोरी, थाहा छ?
धान होइन? के अरे नाम?
गहुँ।
ए, गहुँ।
गौबारी हेर त। वाउ, कति राम्रो गौबारी। हामी चाहिँ यहाँ गौबारीमा घुम्न आएको।
कस्तो राम्रो।
सबै हामीले फोटो खिचेर नि भ्यायो। मेरो छोरा पियुष चाहिँ एकदम बोरिङ भएर उता बसेछ, फोटो खिच्न नि मानेन। अब जान्छु म चाहिँ सबभन्दा यता देखाउँ के छोरी, होइन?
हेर्नु न यहाँ,
ल, यताबाट म हिँड्छु। चप्पल चाहिँ मैले यो लाएर आएको छु, किनकि मेरो खुट्टा दुखेर यहाँ बहिनीको घरको चप्पल लाएर आएको।
अब सिधा गयो भने चाहिँ उता चर्च रहेछ अनि टाउन रहेछ।
टाउन सेन्टर पुग्दो रहेछ क्या। यहाँबाट ओडिह्यामको टाउन सेन्टर रहेछ। भयो, अब भयो।
उता आउनु त। जाऊँ के जाऊँ?
भयो कृपा।
ल, रिचाले फोटो खिचिदिन्छ, आउनु त हामी दुईजना।
ल।
यहाँ यो रुखहरूको बिचमा कति राम्रो आउँछ क्या, आउनु।
यहाँ? के अरे?
सारङ्गी, मादल के केहरू।
सारङ्गीहरूलाई सारङ्गी रे, मादल, डमरू।
डमरू, तिमीहरूको कोरियन भाषा के के हो, के के?
कोरियन भाषा, बाँसुरी सबै।
ओम्मा भने नि कोरियन होइन?
ओम्मा भनेको आमा।
ओपा।
ओपा।
ओपा भनेको बा होइन? होइन?
आप्पा। केटा। ओपा भनेको त ठिटालाई होला नि।
ओपा भनेको चाहिँ बोयफ्रेन्ड कि त अब आफूभन्दा ठुलो।
ए, म त बाबु भनिरहेको। बालाई के भन्छ?
बालाई चाहिँ आप्पा, अलिअलि एउटै छ, त्यही भएर।
ओपा र आप्पा। आप्पा।
आ र ओमा फरक त रहेछ।
हजुर। 왜 그래?
कति साह्रो हिट भएको कोरियन है।
यता। वा, हेर्नु कस्तो राम्रो, हेर्नु त।
ल, हामी चाहिँ घर आइपुग्यो, थाकियो पनि। रमाइलो लाग्यो है ओडिह्याम।
रमाइलो लाग्यो।
एकदम रमाइलो रहेछ ओडिह्यामको त्यो उता चाहिँ गएको थिएन नि त पहिला आउँदा। सबै के त्यो कस्तो खालको भन्नाले पोजिटिभ भाइब आउने टाइपको के हरेक ठाउँमा।
आनन्द लाग्यो।
आनन्द आएको छ नि।
हजुर, एकदम रमाइलो।
त्यही भएर यस्तो यहाँको भिलेजहरू चाहिँ महँगो हुँदो रहेछ कि किन?
हो ज्वाइँ हो, गोराहरू भिलेजतिर जाने त्यही रहेछ।
भिलेज।
बेल्जियम र रोमानियाको खेल पनि आउँदैछ।
धनी भइसकेपछि अलि उ भएपछि यस्तै छेउमा भिलेजहरू आफ्नै नजिकको पब।
हो नि ज्वाइँ। ल, हामी चाहिँ अब जान लागेको। ल, बाई बाई।
Bye bye.
बहिनीलाई बाई बाई गरेर।
ल, हस् स्याटरडेको लागि।
हस्, बाई बाई बेबी। ल।
Bye. Take care.
Thank you very much for Everything.
you. For everything. Bye, Kevin. Take care.
Bye.